दाजी बिजी भर पाउन्नको आँखाले अब बुढो भइयो, जाने बेला भयो माथि। नमस्कार, कार्यक्रम बढावा हेरेर बस्नुहुने तपाईँ सबै सबै दर्शकहरूलाई मेरो कोटी कोटी नमस्कार। यो कार्यक्रम बढावा हरेक हप्ताको बिहिबार रेडियो गुल्मी 91.2 मेगाहर्जबाट आउने गर्छ र साथै रेसुङ्गा टेलिभिजनबाट पनि प्रसारण हुन्छ। तपाईँहरूले यो कार्यक्रम रेसुङ्गा टेलिभिजनबाट पनि हेर्न सक्नुहुन्छ। र आज पनि कार्यक्रम बढावा लिएर आएको छु। म तपाईँहरूकै बढावा भन्नुपर्छ। यता मेरो नाति पनि छ, एउटा अजय नाति आएछ। नाति केटा।
हजुर बडा।
केटाल गऱ्यो छस् बढावाला ढोग्ने ढोग्दैन के हो यस्तो पारा?
नमस्कार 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 नमस्कार।
के को नमस्कार, खुट्टा ढोग यहाँ।
अहिले त्यस्तो चलन छैन नि त बाजे।
यस्तो कुरा गर्छ। पहिले पहिले जमाना जस्तो सबै हरायो।
हरायो हरायो हरायो।
बरे पहिला पहिला
आजभोलि यसो गर्दा नि पछाडि दुख्छ। अब यस्तै टाढाबाट हेर्दा नमस्ते गर्यो, अब को जान्छ बाटोबाट ढोक दिनलाई?
के पछाडि
अहिलेको जमाना
होइन, कस्तो कुरो गर्छ यसले भन्छु। घर बिहा गरेको छैनस् र तैँले?
छैन बाजे, छैन।
केलाई गरेको छैन, थाहै बस्ने हो त।
के गर्नु अब, यस्तो फेसलाई चिन्ने कसले पत्याउँदैन।
अहिले पत्याउँदैन।
बाले खोज्नु जानु पर्यो नातिको लागि।
के को यसो गरेर मङ्सिर आओ।
अँ हो आयो।
अब यो मङ्सिरमा टट्ट लगन जोराएर कस्तो खाले केटी चाहियो त?
अब बाजेको जस्तो मनपर्छ, बाजेको रोजाइमा। अब बुढा बुढा पुरानाले अब रोजेको, त्यस्तै त्यस्तै रोजेका बुढा पुरानाले अब आजभोलि जस्ता हुन्नन् नि बाजेहरू, त्यही भएर बाजेले रोजेको। अब ढोक त्यति बेला ढोक गरौँ न नि बाजे खुट्टामा साष्टाङ्ग दण्डवत भन्छ नि, के भन्छ, बुहारी खोज्नु पर्यो।
होइन, यस्तो यस्तो छोरा हेर, बुहारी भनेको 32 लक्षण कि होइन, 31 होइन 32 लक्षण कि
हो बाजे, हो हो
भन्छ नि समाजमा। ओहो, कति सुशील बिहा गरेछ, सुशील फेरि यस्तो भन्ला, कति सुशील स्वास्नी बिहा गरेछ भनेर भन्छन् हेर। होइन, आजभोलि त जनाले फेसबुक कि फेसबुक के चलाउने, त्यहाँबाट खालि मोबाइलमा झुन्डिने, पढ्नु ओर्नु छैन, बाबुआमाले दुःख गरेर पढाउँछन्, पढाइ खेर फाल्ने, लास्टमा गएर नाकै काटेर फालेर हिँड्ने भन्छन्।
हो हो हो।
त्यति चाहिँ यस्तो बिहा गर्न पर्छ, सुशील केटी बिहा गर्न पर्छ। टपरी खोज्न जाने कि यहाँ के भन्छ अर्को फेरि हाँस्छ, टपरी भन्नु बित्तिकै हाँस्छ क्या, तेरो बानी यस्तै छ र
आजभोलि त्यस्तो केटी पाउनै छोड्यो कि बाजे, त्यही भएर यसो सम्झेरै हाँसो लाग्यो मलाई।
के को पाउन छोड्यो? होइन, त्यस्तो कुरो नगर, पाइन्छ, जति पनि पाइन्छ, खोज्न पर्यो नि घरमा बसेर मलाई केटी सुशील केटी चाहियो।
आजभोलि अब बाजे, आजभोलि त टपरी चाहिँदै त बजारमै त प्लास्टिकको थालो के के पाउँछ, टपरीको चल्दै गयो त। आजभोलि टपरी खोज्ने काम छैन आजभोलि त, बरु त्यो प्लेटहरू बनाउने पाइन्छ भने प्लास्टिकको बरु व्यापार पनि हुन्छ बाजे।
यस्तो अब कुरो सहरमा पो चल होइन, सहरमा पो टपरी चाहिन्न, गाउँघरमा त सालाका पाताका टपरी हुने हेबरै नहुने सल्लैको भन्ने जस्तो गीत आउँछन् नि।
हो। अच्छा अच्छा अच्छा,
हो, त्यस्तै चाहिँ टपरी चाहिन्छ हेर।
हजुर हजुर।
कोही मृत्यु भएमा कसैको, कोही बितेमा होइन, त्यहाँबाट लक्ष्मी पूजा गाई पूजा चियार आउँछ भए त्यहाँबाट थाल नपुगेको बेला पहिला पहिला टपरिया खाने चलन हाम्रो। टपरिया भात हाल्यो, कोही मलमा गइयो नि, हामी मानव उदाहरण सपोर्ट, हामी कति मलमा गइयो भने टपरिया खान दिन्थे, झोलभरि चुहिएर यस्तो गरेर उठाउँछ र पर्छ पोखरी फेवातालमा चाहिँ टुङ्गो छ ल भन्ने जस्तै।
हजुर हजुर। हो हो बाजे, थाहा छ थाहा छ, मलाई पनि थाहा छ। हो
अहिले त अब यिनी प्लास्टिकका थाल आए होइन, बरै जान्न जाता है के त भने बटौलीबाट नुन ल्याइन्थ्यो खाइन्थ्यो, ए महिनौ लाग्थ्यो हेर बटौली जाने, खर्च पर्च लाने बाटो आउँछ, उति बस्ने रात दुखीमा यत्रो ढाकरले बोक्ने कि नुन, यस्तो चलन।
आयो। नुन नुन
अहिले त्यति पल्टेर दोकानमा नुन आएछ, त्यही ल्याउन जान पनि अटेरी गर्ने, ढौ मान्ने, जान तँ जा भनेर पठाउने, त्यस्तो चलन हरायो, सबै हरायो।
हो। सुविधा भयो, सुविधा अहिले सुविधा भयो बाजे।
धेरै सुविधा भएपछि मान्छे बिग्रिने रहेछ को। फेरि मेरो जुवा एकदम फर्स्ट क्लास, कति राम्रो छ यार,
एकदम राम्रो बाजेको जुवा, एकदम राम्रो बाजे। यहाँ मैन लाएर यसो मिलाउनु पऱ्यो कि जुवामा।
यस्तो गरेर मिलाउने हो।
यस्तो चलन आजभोलि त यत्रो जुवा पाल्ने, यस्तो पाल्ने चलन छ नि त बाजेको, यता आएन छ, यहाँ मात्र आएछ।
यो हो यस्तो यस्तो हेर, अब बुढो भए पनि मन बुढो हुँदैन।
हुन्न बाजे, हुन्न।
के भएर यतातिर खौरियो जो यताको टप राखेपछि यस्तो अब साउ जस्तो मान्छे म हेर फेरि एकदमै फर्स्ट क्लास पर्फेक्ट गाउँको मुखिया हो।
हो
के भएर यता आउँछ फाल्न अहिले सबै मालले दिएन क्या मेरो, त्यस्तो किसिमको हो। अरू के चाल गरेर चाहिँ बाउ कता छन् आजभोलि?
बाउ त यति छन् बा, यति छन्, यति छन्, यतै घरतिरै।
बाउ यति छन्। कता यति भन्ने? ए, घरतिर छन्।
घरतिरै छन्।
अनि के भन्छौ मलाई?
बाले सोध्दै थिए कता छन् बाजे भन्दै थिए, सोध्दै थिए, भेट्यो भने सम्झेछ भन्दै भन्थे।
के गर्छ ढोका बुन्छ
छोडे डोको बुन्दा कहाँ डोको बुनेर बस्नु
है, के अरे बस्न पर्छ, आफ्नो इलाम छोड्न हुन्नको हेर।
आजभोलि दोकान
मैले ढोका बुन्थेँ, चित्रा ढोका चित्रा डाँडी त्यहाँबाट नाम्लो बुन्ने सबै सिप जानेपछि ढोका मैले सिकाएँ।
सिकाउ हाम्रो बाजेले बुवालाई सिकाउनु भएको रहेछ त तपाईँले।
पहिले हेर,
कुरा गर्नु न तपाईँको बारेमा।
यसो गोरु हेर्न जाने, उसले चोइ बोक्थ्यो, मैले बाबु बोक्थेँ। ए बाबु भनेको को त्यो के भन्छ ऊ यो दाउ हो कि चोइ काट्ने हो को चक्कु चक्कु हतियार बोकेर गइनी।
चक्कु चक्कु के होला।
तल दिनभरि डिया खोला छोडिदिने, ढोका बुन्ने त्यसले नजाने काफलको बुटा झुन्डिने गर्थ्यो त्यो खालि।
हो हो र
त्यहाँबाट हो एक लपटा हिर्काइन्थ्यो, अहिले यहाँ सिकेसी बुढी सल्लारी पाल्नुहोस् भनेर छर्काउँथेँ। है मैले यस्तो काम गर्दिनँ भनेर भन्थ्यो त्यसले। मलाई जाति बेची रिस उठ्थ्यो को मन खट एकदम। अहिले सिप जानेर हामीसँग केही सिप भएन भने के हुन्छ थाहा छ, कहीँ गएर पनि बिक्न सकिन्न छोरा यार।
हो हो।
सिप हो सबभन्दा ठुलो। हाम्रो नेपालका युवाहरू विदेशमा गएछन्, घन ठटाउने भारी बोक्ने, यहाँ तालु खोलिन्छ, तालु खोलिन्छ, भारी बोक्ने, यस्तो दुःख पाएछन् हेर। यदि कुनै सिप जाने भए तरकारी खेती गरेर राम्रो किसान बन्ने भए पर यही नेपालमा धन छ, पैसा छ होइन।
छ छ छ एकदम एकदम।
त्यही भएर सबै सिप जाने पर आफूले सजिलो हुने हो, बुढी पाल्न सकिन्छ, अरू त के नै गर्न सक्थ्यो र हामीले।
त्यो बुढी पाल्न खोज्नु पऱ्यो बाजे। यो मङ्सिर महिनामा नातिलाई यो मङ्सिर महिना नकटाउने गराउनु पऱ्यो।
त्यही भएर यस्तो यार, यस्तो मेरो कुरो बुझ, सोर्स पोस्ट लगाउनु पर्छ जसरी यो
हजुर हजुर हो। आज त्यही भएर यहाँ बाजेकोमा आएको नि, सोर्स लाउनु पऱ्यो।
त्यही त सोर्स।
बाजेको सोर्स ठुलो मुखिया मान्छे बाजे अब गाउँ।
पहिला पहिला जमाना हेर, हामी केटी खोज्न जाँदा लड्की भन्छ हिन्दीमा, साजी भन्छ हिन्दीमा, साजी भाषा, साजी भनेको एउटा हिन्दी भाषा हो।
हजुर हजुर
यस्तो हेर, हामी पहिला पहिला केटी माग्न जाँदा सातदोर जुत्ता फाट्थे,
फाट हो हो
हो कि होइन? आजभोलि त अब यस्तो हेर, मलाई तिम्रो नम्बर दिउ गर्ने, त्यहाँबाट यस्तोको यस्तो किसिमले त्यहाँबाट नम्बर लाने, घर गएर फलानी कहाँ पऱ्यो, यो कानैमा पऱ्यो भन्ने चलन बानी हुन्थ्यो।
हो
यो यस्तो ठाउँ ढाँड्छन् अझ कोही कोहीले, कहिले काना भन्छन्, कसैले यस्तो ठाउँ भन्छन्। त्यहाँबाट फोन गरौँ, त्यहाँबाट अर्को दिन भेट्न आऊ भनौँ, भेट्न गयो, यति गर्दै गर्दै निरन्तर चल्दै जान्छ क्या, कर्मिक रूपले चल्दै जान्छ यो।
जान्छ। हजुर हजुर।
त्यहाँबाट सपनामा कल्पनामा हराउने एउटा चलन, म तिमीलाई आकाशका तारा झारिदिन्छु, म तिम्रो लागि जुनको जति ल्याउँछु भनेर यस्तो भन्ने। जब त्यसले बिहा गर्छ 4-5 दिनदेखि त के को आकाशका तारा खस्छन् तेरो तारा, त्यस्तो किसिमको नि यहाँ त्यस्तो हुन थालेको।
दारा दारा हो
पहिला पहिला हेर यो जुवा अलि मेरो होइन, यस्तो स्ट्यान्डर्ड जुवामा मिलाउने चलन थियो क्या मेरो।
हो बाजे मनपर्छ।
त्यहाँबाट पहिला पहिला हेर के हुन्थ्यो भन्दा नाति, ए बरु 1 रुपियाँ कापीमा लेख्यौँ हामीले, पाटी बोकेर लेख्यौँ, चकले लेख्ने, चकले यस्तो भुइँमा अँगारेर लेख्ने, त्यहाँबाट ऐना डिला बस्ने खरानिया 1 2 3 त झर्सा काटेर 3 हुने, यस्तो तरिकाले पढेका हम।
हजुर हजुर हजुर। अगारले हो।
अहिलेकाले के पढ्छन् र?
कति क्लास पढ्नु बाजे?
मैले कति गिलास पढेँ, ए गिलास छ कि गिलास पढेँ भन्दा 4-5 जति यति पढेको छु।
ए गिलास पढ्नुभयो? गिलास 4-5 जति क्लास हो कि जति?
4-5 जति।
क्लास पढ्नु कि चोटी पढ्नु?
क्लास कि क्लास होइन,
क्लास क्लास इङ्ग्लिसमा क्लास भन्छ, क्लास।
इङ्ग्लिसमा क्लास, नेपालीमा बत्ती, ए कक्षे, कक्षे भन्छ, कक्षा,
कक्षे कक्षे भन्छ, कक्षे। बाजेको भाषामा कक्षे।
ए मैले कक्षा भने कोटु, त्यस्तो चलन नि हुन्छ। कोटु नि यो मासु मात्रै भएको जिउरो, हाड नभएको जिउरो यताबाट यता जान्छ क्या, त्यो एकदमै त्यस्तो किसिमको छ यार, एकदमै।
फुस्क्यो बाजेको भाषा, त्यो बाजेको भाषा हो।
अनि तैँले कति क्लास पढिस्?
म त पढेँ बाजे, धेरै धेरै पढियो।
कति पढिस्? डब्लु पास गरिस्,
डब्लु पास गरेर फेरि घुमेर एमा एमा बिहे गरेर, अब बिहे गरेर पनि गर्ने, बिहे पनि गरियो, सर्टिफिकेटमा गरियो, व्यावहारिक जीवनमा छैन, छैन, सर्टिफिकेटमा मात्र भयो भइयो।
फेरि एमा, राउन्ड मार्दे सक्ने फेर्दे रियलमा छैन छैन। पनि यस्तो अब तनी बुढो खाडो हुन थालिस्, बुढो भएपछि केटीले पटाउन्न।
पटाउनु।
हुन त यस्तो छोरा यार, मन यो को मान्छे बुढो भए पनि मन बुढो हुन्न, हो कि होइन?
हजुर, मन हो
60-70 वर्ष 80-84 कटिया मान्छेले पनि केटी भर्खरको केटीसँग बिहा गरेका छन्।
हो।
त्यस्ता उदाहरण हामीले देखेका छौँ कि, हो कि होइन भन्छु।
अँ अँ बाजे हो बाजे हो, देखिन्छ
के भएर यार छोरा, यस्तो अहिले चाहिँ नेपालमा ठुलै कानुनले आउँछ,
हो, ल्याउँछ।
एउटी बाहेक बिहा गर्न नपाइने भन्छ कि होइन र?
त्यही भन्छ हो, कारबाही हुन्छ, अब ल जेल हालिदिए रे।
कारबाही हुन्छ भन्नुहुन्छ, कारबाही हुन्छ, जेल हाल्यो भन्नुहुन्छ। यहाँ अर्को कुरो हेर,
हजुर,
यो नेपालमा अहिलेको हाम्रो देशमा के यस्तो भएको छ छोरा हेर, बलात्कारी घटना घटेको घटेछन्, मान्छे मरेका छन्, गाडी पल्टिया छन्।
हो देशमा घटेछ घटेछ, मऱ्यो
यो के हो वास्तवमा? यस्तो गर्नु हुँदैन। लापरवाहीले ट्र्याक्टर चलाउने, ट्र्याक्टर बस जे होस् यतायतका सामानहरू, मोटरसाइकल चलाउँछस्?
बस सबै जबै। म चलाउँछु चलाउँछु।
चलाउँछस् मोटरसाइकल? हो, त्यो मोटरसाइकल राम्रोसँग चलाउनु पर्छ। एक्सिडेन्ट भएर तिनी केटाकेटी, स्कुलको केटाकेटीहरू छोरा यस्तो हुने रहेछ, गाडीको बचा पछि पछि जोड्ने नि।
हो,
हुन चाहिँ सेनामा हामी पनि त्यसै गर्थ्यौँ होइन,
हामी पनि जान्थ्यो। हजुर हजुर।
यस्तो किसिमले सेनामा त्यसै गर्थ्यौँ हामी। ट्र्याक्टर आयो कि तल डाँठ बारीमा डाँठ खोज्न जाने, ट्र्याक्टर माथि कराएको थाहा पाइयो भने चप्पल यहाँ घुसारेर रनिङ पुरा। त्यतिको त आर्मी पनि जुगुर्दैन क्या छोरा हेर।
हो।
पछि पछि जुगुर्ने, गाली गर्ने, ढुङ्गा हान्ने, त्यहाँबाट माथि पुऱ्याउँथ्यो। ट्र्याक्टर आयो भने झुन्नेर हुलाकेसम्म पुग्ने, त्यहाँ बाइलो उठाइदिने, चढ्न दिन्थ्यो। रातिको 12-1 बजे आउने, घर आएपछि जान्थ्यो रामधुलाई पिट्थे, बाबुआमालाई साह्रै पिट्थे।
बाबाको राम्रो हो।
ए कहिले कटेर सुतिन्थ्यो, कहिले नलको बिचमा पस्ने, त्यस्तो अवस्था।
बिचरा बाजेको त खतमै रहेछ बच्चामा त। पिटाइ कति खायो बाजेको, बुवाको, हजुरको,
ए भरे यस्तो कसको?
तपाईँको बुवाको, हाम्रा जिजुबाको,
हाम्रो बाउको? ए हाम्रो जिजुबा होइन,
मेरा जिजुबा, तपाईँको बा, जिजुबा, नाता, जिजुबा
बाको बा जियो हो, यो कुरो एकदम जिजुबा होइन। ए रामधुलाई जातिबिची पिट्थे।
हो र।
ए यहाँ छापना आउँछ, लट्ठीले हान्ने, बजाउने, यस्तरै रेउ हान्छ, भाटा हान्ने, जातिबिची दुख्ने यार, 5-6 दिनसम्म दुखेर ए बसेर खान नआउने त्यस्तो किसिमको हुन्थ्यो छोरा हेर। जाँय लाउने, यता आँखा देखिएको फाटेको त्यस्तो एकदमै।
पछाडिबाट आँखा देखिए।
अहिले अगाडिबाट आँखा देखिएको चट्ट काट्ने।
अहिले त फेसन भए,
कुन यो फेसन हो कि के हो?
पहिला पहिला त फाल्थे च्यातेर, अहिले त फेसन भएको छ।
अहिले एकदम फेसलिक ठिक जमाना आयो एकदम।
आयो आयो।
इङ्ग्लिस बोल्न जातिबेटी आउन मलाई। अनि के छ घर दुनो छ भैँसी
अहिले दुनो छैन छैन, आजभोलि त किनेर ल्याउँछौँ।
छैन? ए
कहाँ भैँसी पाल्नु बाजे, यो बजारमा त अहिले घाँस पनि पाउँदैन। अब बजारमा गयो, पसलमा गयो, डेरीमा गयो, किन्यो ल्यायो, अनि त्यसपछि खायो।
ए यो बजारको सिगरेट सिकर खाएको दाँत अड्केर यस्तो निकाल्ने। यो दाँत जब बुढो भएपछि ठन्डा लाग्ने रहेछ क्या, ठन्डा चिसो पानी
अब यो सिकार धेरै नखानु बाजे, यो कोट्दा कोट्दा दाँतै झऱ्यो भने फेरि गाह्रो होला, फेरि त्यही अलिअलि सिकार पनि खान नपाउला नि।
एकदम यस्तो। अब यिनी कुना बङ्गा र दाँत किराले खाएछ, साना सिगरेट खाने, भोसा तान्ने, गाँजा गाँजा त तान्नेन, भोसा सिगरेट यहाँलाई त पाता बेरेर पाते सोर्ची यस्तो किसिमको खाइन्थ्यो। अहिले यो बुढेसकाल लागि धम्की हुन्छ, सेसे हुन्छ, उकालो चढ्न सकिन्न यार। एक बित्ता हिँड्यो कि काँस्ने खङ्कङ र खुकुङ सास बढेर हो आजै माथि लान्छ क्या, आज टप्प टिपेर लग्यो मिची पुग्यो टारेर टर्दैन त्यो भन्ने जस्तो हुन्छ जस्तो लाग्छ कहिले यस्तो हुन्छ छोरा। अरू
बाजेले जमानामा दह्रो घिउ खानुभयो होला नि त, त्यही भएर अहिले यत्रो पुरा उमेरसम्म बाँच्नु भएको छ। त्यति बेला त के सुक्खा माना घिउ के के पाइन्थ्यो होला।
यस्तो छोरा अहिले यिनी कोहीको चामल खाँदाखेरि हो कि होइन, जहाँ गयो यो चामल भात पहिला पहिला हेर छोरा, यो भात खानको लागि चाडपर्व कुर्न पर्ने, दसैँ कहिले आउँछ भन्ने।
हजुर,
अहिले भात कुकुरले पनि खान्न, त्यस्तो जमाना आयो हेर।
खान आयो आयो बाजे आयो।
यस्तो ल के भनेर हालिदियो कि यस्तो गरेर हेर्छ कुकुर, फेरि बा कुकुर रहेछ गर्नलाई यस्तो एकदम भात भन्छ बित्तिकै।
सुँगेर जान्छ, सुँगेर।
पहिला पहिला जमानाको सम्झेर कि राज होइन, बा कुकुर हो कि भन्लाई यस्तो भन्दैन, भन्ने त्यस्तो भन्ने होइन बालाई।
भन्दिनँ बा, भन्दिनँ। भन्दिनँ बा। बाको नाक कडा भए पनि मैले कुकुर भन्दिनँ नि बालाई।
यहाँ यस्तो जुवा फेरि एकदम मिलाइराख्नु पर्छ क्या, मेरो फर्स्ट क्लास मेरो बानी हो क्या, स्टाइल।
बाजे राम्रो छ, जुङ्गा राम्रो छ बाजे।
एकदम एकदम लाइक।
यता यता यही यता हुन्थ्यो भने अझ तरुनो देखिनुहुन्थ्यो, तरुनो भन्छ नि, तरुनो देखिनुहुन्थ्यो बाजे। यहाँ पनि यसो अहिले फेसन चलाएको छ नि त बाजे, यस्तो जुङ्गा दारी ग्याङ भन्छ के भन्छ, अब त्यस्ता त्यस्ता ग्याङहरू भइसक्यो।
छोरो मान्छे तरुनो। यस्तो छोरो मान्छे तरुनो, छोरी मान्छे तरुनी। तरुनो र तरुनीमा के फरक भयो? निको त्यो माथिको रस दीर्घ हुन्छ नि, त्यसले फरक गर।
त्यही फरक
तरुनो यस्तो ठाडो, तरुनी यस्तो गोलो।
गोलो।
हो त्यति के चाहिँ चा पकाम खान्छ चा।
बुहारी छन् कि आमा हुनुहुन्छ कि को छ, कि एक्लै हुनुहुन्छ?
यस्तो भयो, बुढी माइत गइछ यार।
हो।
केला गई भन्दा कोदो काटिदिन्छु भन्थे, त्यसका पनि अब बाबुआमा जातिबिति एकदम लास्टै बुढा भएछन्।
हो।
त्यहाँबाट कोदो सोदो काट्छु बुढा, तिमीले घर हेर भनेर गइछ यार। त्यति चाहिँ बुढीको पो परान गइसकेको छ, यत्रै सिंका जस्तै हल्लिन्छ, फुकेर ढल्ने जस्तै भइछ, खेलाउन पुतली जस्तै।
ए।
त्यस्तो छ यार। अब बुढेसकाल आएपछि कसैले हेर्ने होइन्छन्, दुःख पाउँछौँ, टक्रक र टुक्क बसिया
छोराछोरी कता गए बाजेका?
छोराछोरी तिनको कुरा नगर तैँले हेर। अनि छोराछोरी भनेको यति हुन्। ए भरे कति दुःख गरी गरी पाएँ, हुर्काएँ, बढाएँ, त्यत्रो बढे ठुलो बनाएँ, बाटो देखाएँ।
हजुर।
के को हेरुन्, बिहा गरिदिएँ, बुहारी सुशीलली भनेको त के को सुशील, पहिले पहिले गाउँथेको जिउँथेँ, भरे त बुहारी आउँथे, सासूलाई बोकेरै डुलाउँथे भन्ने पहिलाको जमाना।
जमाना।
अहिले फेरि के जमाना हो अब भन्छ, त्यही गीतले यस्तो मिलाएर भरै त बुहारी आउँथे, सासूलाई पिटेरै झुलाउँथे, हो सेम त्यस्तै भयो।
त्यस्तै भयो, त्यस्तै भयो।
जातिबिटी सुशील थियो कि भनेर ल्याइयो।
ल्याइयो।
उही बेला केटी माग्न गएको हेर, जातिबिटी राम्रो व्यवहार देखायो, ओहो मान्छेकी भाँडी रहेछ भन्यो। के को घर आएपछि एक दुई दिन त सम्मान गरी, अर्को दिनबाट त जाऊ कल गर्ने लुचालु सासु बुहारी मलाई कति घापीले घेको चापिची हेर।
त्यस्तो भयो, ससुरालाई पनि छोडिनन्।
छोडिन। यहाँ के गर्न मन लाग्छ गर भनेर भने। त्यहाँबाट छोरो कमाउने भाउ विदेश पठाएँ, कतार हो कि कतार नि कता हो, कतार।
हतार हतारमा कतार। कतार।
कतार पिलन चढाएर, पिलन यस्तो हो, त्यसमा चढाएर कतार पठाएँ।
पिलन चढाएर।
दाम कमाउँछ पठाउँछ स्वास्नी ल बाबा, मैले तेरी स्वास्नी पाल्न सक्दिनँ हेर, तैँले पठाउँछ सुशीला, हामीलाई न हामी जाँटो बुढाबुढीको के कमाइ हुन्छ र, सरकारको भत्ताले के हुन्छ र, चा खान पुग्दैन भनेर एकदम मैले हारेँ। भो तिमी एकदम माथि जानु, म हारेँ, मेरो दोष छ भन्ने किसिमले बिराले छ मलाई। त्यहाँबाट भो भाइ आफ्नो बाटो गराएर हामी बुढाबुढी त कसरी पालिने हो भनेर भनेको।
बाटो लगाइदिएको छोरा बुहारीलाई।
छुट्टेर बस, बरु आउँछ पाटा गोडा दुई पाटा छन्।
कति आउँछ?
आउँछ, धेरै छन्, गोडा दुई पाटा छन् ठुला ठुला।
हजुर।
बागबन्दा लगाइदियो छु। यो दुई बहिनी छोरी हुन् मेरो, एउटा छोरो हो, त्यही पनि एकदमै लास्टी किसिमको परो छोरो पनि बुहारीको कुरा सुन्ने। त्यहाँ ए फोन पनि अर्जेलो भयो त्यसको।
हो।
फोन गर्न नि छोडो, खालि बुहारीलाई फोन गर्ने। त्यहाँबाट फेरि नाना चिना छन् पो गोडा दुई।
नानातिनीको त माया लाग्छ होला नि बाजेलाई?
के को नलागोस्, जवानी छोराको बिङ्सो गर माया त लाग्छ।
लाग्छ है।
आफ्नो सन्तान एकदमै हो को, आफ्नो सन्तान बरे कसैले एक दुई थप्पड लाउँछ भने मन दुख्छ।
दुख्छ।
हो, दुःख गरी गरी पाएको हो। बुढीले 9 महिनासम्म गर्भमा राखेर जन्माइकियो, यो धरतीमा देखाइकियो सबैलाई होइन। त्यही भएर माया लाग्छ एकदम।
हजुर।
त्यहाँबाट ए भरे बुहारीले पनि ल बा बस्नु, तँलाई आउँछ केही चाहिन्न, म बटौलीतिर झर्छु, केटाकेटी पढाउँछु भनेर गइकी हो।
हो।
त्यहाँ हामी बुढाबुढी मात्रै छौँ, पाटा पनि बाँझो कुँजो भए बाँझेर बसे मान्छेले दुःख गर्न छोडे।
छोडे।
त्यस्तै छ। अब के गरौँ भन्छ सेर, त्यही भट्टाले काम चलाएका छौँ, बुढाबुढी छौँ, चिया खान्छौँ, एक बोरा चामल भयो ल्याइयो भने 2-3 महिनालाई पुग्छ, कति पो खान्छौँ र खायो अलि मैले दबाएर खाने, बुढीले यति हो त्यस्तो हुन्छ।
भत्ताइरहेछ।
ए तरकारी छैन हेर, तरकारी पो के खाने हेर। अब
ब्रोइलर खाँदो रहेछ त बाजेले दाँत अड्काइ अड्काइ।
यस्तो के भन्दाखेरि तरकारी त एक पाउ ल्याइयो भने त्यसको भुटुवा सेकुवा एकदम के झोलिजो सबै किसिमको आइटम धन्न हुन्छ।
सबै कचेला सबै आइटम हुन्छ।
बुढाबुढीले कति पो खान्छ र यस्तो किसिमको। यो चेला छ मलाई किन चेला यस्तै
जाडोमा जाडोले गर्दाखेरि बाजेलाई अलि आजभोलि
कुन उडुस परेछन् रे कि उपियाँ हो कि नौटु नौटु भनेको एक हप्ता भयो, ननुहाएको त कति भयो कति भयो, यस्तो किसिमको मेरो
अहिलेको यो जाडो महिना ननुहाइकन बित्छ क्या बाजेको।
हो। अब जाडोका त के कुरा गरौँ यार, अब जाडो चढ्यो छ बेसमारी, अति बेसी जाति बेसी जाडो चढ्यो यार।
जाति बिति हेर्नुहोस्, म त दुईवटा ज्याकेट लगाएर आएको, अहिले काटेर राखेको।
ए कतिवटा खोज्दै खाएको
अहिले त एउटा मात्र लाग्छ बाजेसँग कुरा गर्ने गर्दा यसो राम्रो हुँ भनेर।
यस्तो छोरा। म बुढी जाति बेसी बुढो मान्छे कपडा छैनन्, थारा माथि राखेको थिएँ, उडुस उपियाँ परेछन्, टोक्छ रातभरि।
परेछ।
अब छोराबारीले कसैले हेर्दैनन् हेर, जाने बेला भयो, अब टिकट काट्ने बेला भयो, टिकट भन्छ एकदम बुढी भन्छ पहिला म जान परोस् भन्छु कि मैले,
किन?
किन भन्छ आफ्नो अगाडि आफ्नो जीवन साथी मलाई धेरै तरिकाले सहयोग गरेछ मेरो बुढीले। जाति माया लाग्छ उसको मलाई। बुढा तिमीले कस्तो छ, खायौ कि खाएनौ भनेर सोध्थेँ। लास्टमा जति होइन छोराछोरी भए पनि काम लाग्ने आफ्नो जीवन साथी रहेछ हेर।
हो हो
गतिलो भयो भने अघिल्लो भयो भने त लास्टाले खाँदो रहेछन्।
हो,
त्यस्तो किसिमको हुन्छ मन भएका निन्छको बगिने मन भने जस्तै यो मन पाता पाता बिला लाग्छ, कहिलेकाहीँ त माथि गएर सिधै
टुङ्गाल्नु मन लाग्छ।
उडाम कि जस्तो यस्तो पनि हुन्छ कि मलाई एकदम पिर पर्छ मनमा।
त्यस्तो पनि हुन्छ। हो हजुर।
ए भरे तँसित गुनासो पोख्छु यस्तै छ हेर छोरा, बुढो मान्छे हिँड्न सकिन्न हेर। अब जाने बेला सिकिस्त हुन थालिदिएको छ, कहिलेकाहीँ अब उपचार गर्न बाटौली काठमाडौँ भैरवातिर गइयो, अब उपचार गरियो एक दुई दिन अब अलि ठिक भयो जस्तो हुन्छ, त्यहाँबाट फेरि उस्तै बुढेसकालको रोग यस्तै छ छोरा।
घुम्यो उपचार गरेर होला है।
अरू के गरिया छौ? अनि कोजो सोजो काटी,
काटियो बाजे, काटियो काटियो भयो अलिकति दुई चार धोक्रा धोक्रा भयो।
कोजो काटियो, कति भयो कोजो? ए दुई चार छोक्रा। ए मल हाल्दैन न बारीमा।
खै के के गर्छन्, अब म त काट्ने बेला यसो काटिदिएर आएको, त्यति चलन छैन मेरो गर्ने।
यो मान्छेको मल हुन्छ नि, यो पच्यो भने जातिपिची राम्रो हुने रहेछ कोजो।
अँ हो र, गनाउँछ बाजे धेरै।
गनाउन्न यो सुकेर एकदम यो ऊ भयो भने कि एकदम कोयो भने गनाउने पनि होइन हेर। बुढी खाल्टा पसेर झिक्ने, मैले बाहिर ल ले भन्छ छर्किने, कोजा बिउ कोजा पाटाभरि छर्केको, यहाँबाट जातिबिची कोजो हुने डम्म कोजा जुडो खाइन्छ।
हो र,
अब अचेल भोलि त बाँच्यो, पहिले गर्न सकिने बेलासम्म।
अहिले पनि यताउति लिएर खानुहुन्छ होला नि बाजे त, तन्दुरुस्त हृष्टपुष्ट हुनुहुन्छ बाजे, राता राता गाला बाजेका।
अब रिष्टपुष्ट त्यस्तो अब कुरो गर्छ, राता राता अब बुढीले दुःख गर्छ, मैले गर्न सक्दिनँ हेर।
हजुर।
भैँसी छारो छ एकदम, भैँसी छारो छ, आँगनमा धारो छ, बाँसाको घारो छ भनेर भन्छ पहिला। यस्तो किसिमले होइन। अब वास्तवमा भन्ने हो भने त यो बुढाबुढीको मन अहिलेकाले काम गर्न छाडेर मलाई यो बसेर खाने मान्छे पटक्कै मन पर्दैन।
छाडे।
परिश्रम गरोस्, पाखुरा खियोस्, हात होइन, यस्तो मान्छे जातिपिची मनपर्छ।
हो
त्यहाँ काममा आए पनि ए राम्ररी गर्नुपर्छ भनेर छर्काउँछु। उनीहरूले त मलाई राम्रो ठाने भने ठानु, नठाने नठानु नेर।
हो,
तर सबैसँग सिप हुनपर्छ। सिप जति ठुलो केही छैन।
छैन बाजे।
तँसँग सिप छ, एक ठाउँ नबिके पनि अर्को ठाउँ गएर लो मैले यस्तो सिप जानेको छु भन्दाखेरि त्यहाँ सिप खनाएपछि आफू रोजगारी पनि भइयो, सिप पनि सिक्यो, आफ्नो श्रम त्यहाँ देखाउन पाइयो।
हो भइयो। हो बाजे।
केही छैन भने त बिकिन्न, कहीँ गएर बिकिन्न, जिन्दगी पाल्न गाह्रो हुन्छ।
बिकिन्न।
लास्टमा गएर त्यही हुन्छ, के भन्छ, सिद्धिने सिद्धिने बाहेक अरू केही हुँदैन।
के बाजे? अब बाजेसँग बसेर त्यो डोको बुन्न सिक्नुपर्छ कि जस्तो लाग्यो मलाई पनि।
डोको चोय तामा बाँस छन् त्योहरूका, धनु बाँसका डोका हुन्छ
भ्याइन्छ सिकाउन? बाँस छन् बारीमा छन् बाँस, दुई तिनवटा गाँजा यता गाँजा बाँस छन्, तिनीहरू लिएर बाजेसँग डोका बुन्न सिक्नु पर्यो जस्तो छ।
बारीमा। बाँस हो हो एकदम। त्यही भएर तँलाई मन पर्छ को मलाई एकदम, तँ मेरो एकदम आफ्नै नाति जस्तो लाग्छ हेर छोरा।
हो र? हो बाजे, हो।
बाले यस्तो भन्यो नभने काम त सिक्न पर्छ, गाह्रो लाउन जान्न पर्यो, छाउन जान्न पर्यो,
सिक्नु पर्छ। अब बाजेसँग बसेर सबै सिक्नु पर्यो।
डोका बुन्ने, चोय चित्रो यिनी सिक्न पर्छ को हेर छोरा।
हो, सिक्नु पर्ने रहेछ बाजे। सिप सिक्न सिकेपछि बल्ल पछि सजिलो हुँदो रहेछ नि त।
दाम त बजी छापिन्छ हेर।
छापिने रहेछ।
त्यही भएर मेरो भनाइ यही हो छोरा हेर, गाह्रो पिरो नमाने, बालाई सम्झेर आउने गरे, कतिखेर कहीँ आएर सहयोग गरे पनि हुन्छ को तिमीहरूले केही खेर जान्नौ नाति भाइ।
हजुर। मान्दिनँ बाजे, मान्दिनँ।
यस्तो भन्छ अरे कि पहिला पहिला बुढाबाले भन्छ, हाम्रा जिजुबाले, 12 भाइ नाति हलो जुवा काँधा माथि, यस्तो उगान गर्थे। जति भयो नि लास्टमा केही हुने हुन्छ भन्ने जस्तोले सन्देश दियो। आज मेरो पनि त्यस्तै भएको छ होला।
हो, त्यस्तै भयो, मैले सुने बाजे।
12 भाइ छोरा कता मोरा भन्ने जस्तो मोरा सिधै जति भए पनि काम लाग्ने रहन्छ।
भयो, कता मऱ्यो मऱ्यो भयो। रहन्छ बाजे, रहन्छ।
संसार स्वार्थी छ यार, अहिले त पैसा मनी चाहियो, पैसा भए जे नि छ, छैन केही छैन।
स्वार्थी छ। पैसा पैसा नभए केही छैन। पैसा ठुलो भयो बाजे अहिले त।
त्यस्तै छ छोरा हेर। ए बाह्रै मन कति लाग्छ को एकदमै भक्कनेर आउँछ यो मन। कि त भने हाम्रो पालामा पेटभरि अन्न नपाइएर कन आटो पिठो मुछेर खाने। हेर अहिले भने अन्न कुकुरले पनि खान्न।
खान्न।
दुःख गर्ने जाति बिची पाटा खन्ने, त्यहाँबाट पाटा बनाउने, अन्न नि नउब्जिने बढी।
हो,
अहिले त्यो विकासे मल, युरिया, पोटास के के हालेर धन्य उब्जाएका छन्।
उब्जा छ।
त्यसले गर्दाखेरि त्यो खायो भने मान्छे चाँडै टिक्दैन, त्यो जान्छ।
हो,
40 कट्न पनि गाह्रो छ यार।
गाह्रो छ। अहिले 40 कटेपछि रमाउनु पनि पाइन्न।
40 कटेपछि रमाउला भन्छ नि, अब 20 कटेपछि 40सम्म पुगिन्छ म रमाउला, त्यहाँबाट जति जाने पनि जाउँला, बिजाबारी टिकस काटौँला भन्ने जस्तो हुन थाल्यो।
रमाउनु रमाउनु त्यसपछि के गरौँ, जाउँला भयो।
त्यही हो छोरा यार, मेरो भन्नु यही हो तँलाई कस्तो लाग्छ, गाह्रो पिरो नमाने, जसरी भए पनि यो भन्छ नि, यो घरजम गर्नु उमेरमा भन्छन्, यो भएर ठक्क घरजम उमेरमै गरे राम्रो हुन्छ।
हजुर।
ल ठिक छ, अब जे होस् आइस एकदम खुसी लाग्यो निम्तो स्वीकार गरेर तँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हो, हजुर बाजे।
फेरि फेरि आएस् त्यहाँबाट दोकान सुकमको कुरा गरौँ ल।
हस्,
अब पेटा मुछा जोडे,
गरौँ न। अब बाजेकोमा आइरहेको छु म, अब सिप सिक्ने भनेको छु नि त बाजेसँग।
पेटा मुछा जोडे, अब जानु पर्यो, चासा पकाएर खाना होला, रोटा झोटा कोजाको डम्फाला हालेर खाना होला।
हजुर। चा खाने। हजुर, हुन्छ ल।
ल हुन्छ, ल धन्यवाद त।
हस् हस्।
फेरि एकचोटि लास्ट खुट्टा
खुट्टो त बे गरेपछि बाजे, मैले बे गरेपछि खुट्टोमा यस्तो सास्त्रम्बर दण्डवर गर्छु बाजे। ल बाजेले ल्याइदिने खोजिदिने भनेको मङ्सिरमा, यही मङ्सिरमै।
बे गरेपछि यस्ता अब कुरो त्यही भएर मेरो मन दुख्छ। आफ्नो परम्परा संस्कृति मान्छेले भुलेर अन्त गयो भने त्यो टिक्दैन, काम लाग्दैन। त्यसैले त हाम्रो देश
अब संस्कृति सिक्नु पर्यो बाजेसँग बसेर, चोय काट्न सिक्नु पर्यो, ढोका बुन्न सिक्नु पर्यो बाजेसँग बसेर, धेरै सिप सिक्ने हो।
हो एकदम सिक्नुपर्छ। आफ्नो संस्कृतिलाई कहिले भुल्न हुन्न, अरूको संस्कृतिलाई यो भित्र नै दिन हुन्न, हो कि होइन?
हो हो
पहिला पहिला कुर्ता लुङ्गी लाएर हिँड्ने मान्छे अहिले पैन्टा लाएर यत्र यत्र जाँ लाएर घुँडा काटेको यस्तो लाएर हिँड्न थाले। यो कुनै ऊ होइन कि अस्तित्व होइन। त्यही भएर त बलात्कारी जस्तो ठुलो घटनाहरू घटिराखेका छन् है।
हो। हजुर हजुर, ल ल, ओके, ल, हस्, धन्यवाद बाजे तपाईँलाई पनि।
ल ठिक छ, कार्यक्रममा है धन्यवाद। ल छोरो ल हुन्छ।
ल हस्।
कार्यक्रम बढावा कस्तो लाग्यो? यो कार्यक्रम हेरेर प्रतिक्रिया दिन नभुले। युट्युब च्यानल हेर्दैछौ भने गएर ठणिक्क त्यो रातो घन्टी दबाए, बेल भन्छ इङ्ग्लिसमा, सब्सक्राइब गर्नु। यस्तै नयाँ नयाँ भिडियोहरू आउँदैछन्, जब तिमीहरूले सब्सक्राइब गर्छन् तब मात्र नयाँ नयाँ भिडियोहरू आउँछन्। यो तिमीहरूले यो कार्यक्रम रेडियो गुल्मीबाट पनि सुन्न सक्छौ हरेक हप्ताको बिहिबार बेलुका 7 बजीदेखि 8 बजीसम्म र रेसुङ्गा टेलिभिजनबाट पनि हेर्न सक्छौ। यही भन्न चाहन्छु र अन्त्यमा म यो कार्यक्रमबाट बडाबा पनि बिदा हुन्छु। नमस्कार।